देखेको ल एन्सर, ल एन्सर।
ल ल।
हल्का गरिदिएको टाइम टाइमका बाते जाने।
तपाईँ
हुन्छ कि हुन्न अथवा
त्यो चाहिँ अब पार्ट वानमा चाहिँ मैले उहाँलाई छोडिदिइसकेको थिएँ होइन, उहाँ अब जेल जाने कुरा थियो, यताउति के के थियो होइन।
हेर्नु न त यसमा
सो ट्रेलरमा अब मैले छोडिदिनै सकेको थिएँ, अब यो मान्छेलाई मैले सुधार्न सक्दिनँ, मेरो हातको कुरा होइन यो भनेर छोडिदिएको कुरा मान्छे हो होइन। सो आफै सुध्रेर आउनुहुन्छ कि त्यो सबै चाहिँ हामीले फिल्ममा देखाएको छौँ होइन।
किन हामीलाई जात्राबाट जात्रै जात्रा बनाउनु पर्ने चाहिँ बाध्यता के थियो भनेदेखि जात्रा हेरेर हलबाट निक्लिनु भएको अडियन्सहरूले चाहिँ त्यो 2 करोड 80 लाख चाहिँ कहाँ हरायो, ब्याङ्कबाट निक्लेको नोट चाहिँ कसरी नक्कली भयो र त्यो साँच्चीकै त्यो 2 करोड 80 लाख चाहिँ कसको हातमा छ होला भन्ने जुन एउटा 3-4वटा चाहिँ प्रश्न चिन्ह त्यो चाहिँ उ गर्नुभएको थियो। हामीले त्यसको लागि पनि एउटा जात्रै जात्रा बनाउनु पर्ने, जात्राको सिक्वल बनाउनु पर्ने चाहिँ हामीलाई त्यहाँबाट उ आएको थियो। जरुरी थिएन बनाउनै पर्छ भन्ने, तर धेरै नै त्यो आएर अनि हामी पनि ल बनाउन सकिन्छ भने कोसिस गरौँ न त भनेर हामीले धेरै आइडियाहरूमाथि कुरा गऱ्यौँ, साथीहरूसँग पनि डिस्कस गऱ्यौँ, हाम्रो टिम मेम्बरहरूसँग पनि सबैसँग डिस्कस गर्दाखेरि हामी चाहिँ के निर्णयमा पुग्यौँ भने त्यो 2.80 त छँदैछ, त्यो त दिनै पर्छ, तर 2.80 को कथाले मात्रै पनि जात्रा जात्रा हुँदैन रहेछ है होइन। हामीले अब त्यत्रो आशा गरेर चलचित्र हेर्न दर्शकहरू हलसम्म आउँदाखेरि हामीले उहाँहरूलाई धोका पनि दिनु हुँदैन, त्यतिको लागि मात्रै फिल्म बनाउनु हुँदैन, त्यो त दिनै पर्नेछ। त्यो बाहेक पनि अर्को के जात्रै जात्रा गर्न सकिन्छ जात्रामा भन्नेको लागि हामीले अर्को एउटा चाहिँ घटना घटाएको छौँ, जुन चाहिँ तपाईँहरूले ट्रेलर मार्फत हामीले अलिकति कुरा भनेका छौँ, एउटा सानो पोका खोलिदिएका छौँ, सुनको जात्रा हुनेवाला छ भनेर होइन। त्यही हो, अब झन् जात्रामाथि जात्रै जात्रा हुँदैछ, 2.80 को चाहिँ जात्रा हुन्छ, सुन थपेपछि जात्रै जात्रा हुँदैछ।
भाइ हरेक फिल्ममा प्रायः चाहिँ अब हिरोइनीको पछि लाग्ने अथवा त्यस्तै खालको गाउँको क्यारेक्टरमा अलिकति गर्ने, यसमा चाहिँ ठ्याक्कै तपाईँको नकेटीको पछाडि लागेको देखियो न त अथवा बुढाबुढीहरूमा अलिकति नेगेटिभ क्यारेक्टरमा देखिन्छ। अलिकति सुनाउन सुनको पछाडि लाग्नुको कारण चाहिँ केही छ त?
होइन, समीरले त ट्रेलर हेरेर यो आरोप लगायो कि फिल्म हेरेपछि बा अर्को पनि खुल्छ, थाहा छैन होइन।
होइन
यो पछि लाग्ने नै रहेछ। अहिलेको प्रवृत्तिहरू भनेको केही न केहीको बिचको हामी पछि लागिरहेछौँ। तपाईँहरू जिज्ञासाको पछि लाग्नु भयो होला। हामी यहाँ भइरहेको थुप्रै कुराहरूलाई चाहिँ यो कुन हिसाबले भइरहेछ भनेर त्यसलाई खोज्नुको पछि लागिरहेछौँ होला। दर्शकहरू चाहिँ नै इन्टरटेनमेन्टको हाम्रो फिल्म हेरेर मनोरञ्जनको पछाडि लागिरहनु भयो होला। अब अरू अरू सबै सोसाइटीका धेरै मानिसहरू, अब पोलिटिसियनहरू भनौँ न बेतिथीमाथि अथवा बेतिथीको पनि बेतिथीमाथिको पछि लागिरहनु भयो होला, कोही आफूलाई सपार्नुको लागि पछि रहनु भयो होला, कोही के को लागि भने जस्तै एक एक हाम्रो चरित्रहरू भनेको अहिलेको समयमा केही न केहीको पछि लागिँदो रहेछ कि। अब मैले पनि गर्दाखेरि कहिले तपाईँको मैले मन पराएको केटीको पछि लाग्यो होला, कहिले अब मन पराएको सामानको पछि लाग्यो होला। यो सिनेमामा चाहिँ अब मैले मन पराएको सामानको पछि लाग्यो होला, यो त्यस्तै रहेछ। अब अहिले ट्रेलर हेर्दा त्यस्तो देखियो छ। अब अरू बाँकी अब
तपाईँले गरिरहँदाखेरि तपाईँ पनि सिनेमाको कथा नै हेरेर फिल्म गर्छु भन्नुहुन्छ होइन? जात्रै जात्रा गरिरहँदाखेरि वर्षा राउतलाई हामीले सिनेमाभित्र चाहिँ होइन यिनी फर्स्ट पार्टमा वर्षा चाहिँ हुनुहुन्थ्यो, त्यो भएर यसमा पनि उहाँ देखिनुभयो भन्ने लाग्छ, सोपिस मात्र लाग्छ कि गजबै क्यारेक्टर छ?
त्यो चाहिँ अब मैले तपाईँलाई म गजबै छु या मैले सोपिस मात्र छु भनेर अहिले भन्न मिल्दैन, किनभने अहिले म सोपिस मात्र छु भन्नुला पछि तपाईँलाई मेरो काम गजब लाग्न सक्छ। सबैको आफआफ्नो धारणा हुन्छ हेर्ने एउटा चिजहरूमा होइन। कुनै चिज तपाईँलाई राम्रो लाग्न सक्छ, कुनै चिज मलाई नराम्रो लाग्न सक्छ। सो अहिले चाहिँ म चाहिँ आफ्नो काममा सन्तुष्ट छु जस्तो लाग्छ। आफूले गरेको जुन क्यारेक्टर मैले निर्वाह गरेको छु त्यसमा चाहिँ मलाई चाहिँ एकदमै राम्रो लागेर नै गरेको हो होइन। र डेफिनेटली त्यो क्यारेक्टर त मै नै हो, सो त्यसलाई अझ राम्रो पार्न सकेको छु जस्तो पनि लाग्छ। सो त्यो चाहिँ
तपाईँलाई विपिनजीलाई खालि घोक्राउन किन मन लाग्छ?
के अरे
अब के गर्ने, मेरो क्यारेक्टर त्यस्तो छ, उहाँ सम्पदा नै त्यस्तै हो क्या खासमा।
वर्षालाई मैले अलिकति जोडेको थिइनँ। जस्तै जात्रामा चाहिँ समीर दाईलाई चाहिँ सही बाटोमा ल्याउनको लागि यो अनेक गर्दा पनि नआउने खालको जुन क्यारेक्टर थियो यसमा चाहिँ उहाँलाई तपाईँले सही बाटोमा ल्याउनुहुन्छ अथवा त्यो चोरीबाट बाहिर निकाल्नुहुन्छ कि हुन्न अथवा
त्यो चाहिँ अब पार्ट वानमा चाहिँ मैले उहाँलाई छोडिदिइसकेको थिएँ होइन, उहाँ अब जेल जाने कुरा थियो, यताउति के के थियो होइन।
ट्रेलरमा त यसमा छोड्नु
सो ट्रेलरमा अब मैले छोडिदिनै सकेको थिएँ, अब यो मान्छेलाई मैले सुधार्न सक्दिनँ, मेरो हातको कुरा होइन यो भनेर छोडिदिएको कुरा मान्छे हो होइन। सो आफै सुध्रेर आउनुहुन्छ कि त्यो सबै चाहिँ हामीले फिल्ममा देखाएको छौँ होइन। अहिले मैले चाहिँ यसरी भन्न सक्दिनँ,
रियल लाइफमा विपिनजीलाई सुधार्नु पर्ने छ कि छैन?
उहाँले मलाई सुधार्नुहुन्छ रियल लाइफमा। धेरैचोटि मैले गाली खाएको छु उहाँको सुटिङ सेटमा अलिक सिरियस हुनु भनेर। सो म चाहिँ सुध्रिरहेको हुन्छु।
वर्षाजी, तपाईँलाई फिल्म हिट हुनका लागि प्रदीप भट्टराईद्वारा निर्देशित चलचित्र जात्रा नै हेर्नु पर्ने हो।
हजुर
तपाईँ हिट हुनको लागि, तपाईँको चलचित्रहरू हिट हुनको लागि प्रदीप भट्टराईद्वारा निर्देशित चलचित्र जात्रै जात्रा चाहिने हो।
हुनसक्छ, त्यो त राम्रो कुरा हो नि। म त सधैँ उहाँकै ब्यानरमा काम गरौँ जस्तो लाग्छ मलाई त।
अब सिनेमाभित्र दया दाई हुनुहुन्छ, दर्शकले एकदमै ठुलो एक्सपेक्ट गर्छन्, त्यसमा झन् विपिन दाई पनि हुनुहुन्छ, झन् ठुलो एक्सपेक्ट हुन्छ। धेरै सिनेमाको सिक्वेल चाहिँ के हुन्छ भने फर्स्टभन्दा सेकेन्ड कमजोर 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 हुँदै गएको अवस्था छ, दर्शक सेटिस्फाई नहुने अवस्था छ। दया दाई र विपिन दाई भन्नु दर्शकले त्यो एउटा मिट त गर्छ नि तपाईँहरू भइसकेपछि, त्यो मिट कति होला? विपिन दाईलाई अझ बढी थाहा होला किन उहाँ सिक्वेलमा हुन्छ, दया दाई पनि जोडिनु भएको छ फेरि, त्यो मिट कति होला? जात्राको जुन एक्सपेक्ट छ त्योभन्दा हाई होला या लो होला?
यस्तो हुन्छ, नडाटी भन्नुपर्दाखेरि जुन कुराको अपेक्षा गरिन्छ, मान्छेको अपेक्षा त आफ्नो इन्टेन्सनले गरिन्छ नि त। मलाई के स्वाद, के को स्वाद हुन्छ, म त्यसैको अपेक्षा गर्छु। त्यस कारणले अपेक्षा राखियो भने कुनै पनि चिज पुरा हुँदैन। म त यो भन्छु, बिना अपेक्षा जानुहोस् है। तपाईँको अपेक्षा चाहिँ पुरा गर्छ भनेर म ग्यारेन्टी गर्नु सक्दिनँ है। किनभने हाम्रो कस्तो हुन्छ भने मेरो सोच अथवा मेरो सोच्ने तरिका अथवा मैले भन्ने तरिका अथवा मैले लिने तरिका र आफूको फरक हुन्छ नि त। त्यस कारणले के हुन्छ भने अपेक्षा गरियो भने विविध नै राख्न सकिन्छ कि ठुलो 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 बढ्दै जान्छ। म त यो भन्छु, हरेक सिनेमाहरू हेर्नु जाँदाखेरि अपेक्षा बिना जानुहोस्, तपाईँको आफ्नो सोच लगेर जानुहोस्, तँलाई मन पर्नु पनि सक्छ, मन नपर्नु पनि सक्छ।
सिङ्गल मात्रै।
तर त्यहाँनिर जात्रामा यो भएको थियो, जात्रामा यो हुनसक्छ, नहुनु पनि सक्छ होइन। त्योभन्दा डिरेक्टरले राम्रो काम गरेको होला भनेर तपाईँले जानु सक्नु होला, तर त्योभन्दा डिफ्रेन्ट तरिकाले अर्को तरिकाले डिरेक्टरले ट्राई गरिराखेको हुनसक्छ। अब त्यो चाहिँ हामीले नदेखिएला, नदेखिने बित्तिकै त्योभन्दा मलाई कमजोर लाग्यो तपाईँले त्यो पनि हुनसक्छ। तर एउटा मेकरको कोसिस के हो त्यतातिर गएर हेऱ्यो भने चाहिँ हुन्छ होला। अब अघि नै भने सिक्वल भनेको यति घातक चिज हो कि जो कुरा चाहिँ मान्छेले के भने मेकरले त एक हिसाबले आफैले आफैलाई के भन्छ जस्तै हो।
पन्चर हानेको
किनभने जस्तो भने दर्शकले त अपेक्षा गरिराख्नु भएको हुन्छ नि त
यस्तो यस्तो होला, त्यो गर्लफ्रेन्ड पहिला गर्लफ्रेन्ड भनेर त फर्स्ट साइड भयो होइन, अनि गर्लफ्रेन्ड श्रीमती भइसकेपछि अनि चाहिँ सेकेन्ड पार्ट जस्तो होला कि गर्लफ्रेन्ड हुँदाको जुन खालको एक्सपेक्टेसन हुन्छ सब राम्रो होला, यो थाहा पाइसक्यो भन्ने हुन्छ, अनि जात्रा जात्रा दोस्रो भएपछि त बुढी भयो नि त घरमा
होइन। बडा व्यावहारिक प्रसङ्ग ल्याएर हजुर
व्यवहारिक कुरा हो तपाईँको व्यवहारिक कुरा हो यो
होइन।
खै के हो यो म होइन।
त्यो होइन जीवनमा घट्ने कुरा हो नि त्यो त, किनभने
तर त्यो साँच्चै कि उसले उसको उदाहरण एक हिसाबको छ होइन। तर म यो भन्छु साँच्चीकै त्यो हामीले भयङ्कर अपेक्षा गरिन्छ नि, जस्तो मानिलिउँ अब हामीलाई मन परेको एउटा सिनेमा त्यसको चाहिँ सिक्वेल आइदियोस् भन्ने हामीलाई लाग्छ भने त्यस्तो नहुनु पनि सक्छ नि त होइन। त्यस कारणले सिक्वेलमा चाहिँ नि मेकरको एउटा चलाखी हुन्छ, जो चलाखी चाहिँ हामीले खोज्नुपर्छ होला। तर त्यसमा चाहिँ भयङ्कर अपेक्षा राखेर गयो भने चाहिँ त्यसले चाहिँ हामीलाई निराश पक्कै पनि बनाउँछ नि
इन्डिभिजुअल बनाएर हेर्नु पऱ्यो त्यसलाई, आग्रह पूर्वाग्रह। जस्तो अब दयाको पहिलाको फिल्महरूको सबै ह्याङओभर बोकेर गएर अहिलेको खेल्ने फिल्मसँग हेऱ्यो भने त त्यो जीवन नै अर्कै हुन्छ। त्यही भएर दाँच्नै नमिल्ने होला जीवनमा, हामी जतिलाई दाँच्छौँ त्यो दाँच्न मिल्दैन नि सबैको इन्डिभिजुअलिटी। त्यस्तै हरेक फिल्म नयाँ हो, हरेक फिल्म आफैमा एउटा इन्डिभिजुअल हो। दाँचेर यसमा के मात्रै हेर्ने हो भन्दाखेरि चरित्रहरू कसरी आइरहेछन् यिनीहरूको जीवन भन्ने कुरा दाँच्न मिल्ला। अब पहिलाको भन्दा कन्टिन्युटी बिग्रेछ यसको क्यारेक्टरको एक्टिङमा भन्न पाइएला, तर त्यो फिल्मै दुइटैलाई राखेर तौलिँदा चाहिँ त्यो फिल्मलाई अन्याय हुन्छ होला जस्तो लाग्छ।
भनेको जात्रै जात्रा हेर्नु जाँदाखेरि एक्सपेक्ट नलिकन जानुहोस्।
होइन।
जेमा पनि जीवनमा पनि त्यही हो, जोसँग एक्सपेक्ट राख्छ त्यसैले चित्त दुखाउँछ जिन्दगीमा,
जुन
तपाईँ
एक्सपेक्ट राख्दैन भने झन् राम्रो।
जस्तै पहिले चाहिँ जात्रा चाहिँ नेपाली फिल्म चाहिँ गीत बिना पनि फिल्म चल्न सक्छ भनेर जात्राले एउटा उदाहरण पनि दियो। र अहिले चाहिँ पुरै तामझामका साथ दुईवटा गीत हाल्नुपर्ने कारण आएको छ। त्यो चाहिँ के अब चाहिँ होइन इन्टरटेनिङ पनि चाहिन्छ, कमर्सियल पनि जानुपर्छ भन्ने नै हो कि अथवा कथासँगै बुनिएर आएका हुन्, के छ यसकोमा डाइरेक्टर साहब र प्रेसिडेन्ट साहबले?
यस्तो छ, हामीले त्यसमा पनि धेरै सोच विचार, किनभने फिल्मै सिक्वेल बनाउने खोजिरहेका छौँ, अघिल्ला सिक्वेलहरूले के के भनाइ खाइरहेछन् भनेपछि सबै सोच विचार गरेरै गरे हो। किनभने हामीले त्यो हचुवाको भरमा गीत हाल्ने, जात्राको मेन स्ट्रेन्थ के थियो, के मन पराउनु भएको थियो अडियन्सले, त्यसको के के कुरा कन्टिन्यू गर्नुपर्छ र कमर्सियल्ली चाहिँ कमर्सियल्ली बेच्न लाग्ने मात्रै दोष आउन पनि सक्छ भन्ने सबै कुरा विचार गरेर बनाएको छौँ हामीले।
कमजोरी के थियो भनेर।
त्यही भएर त्यो हेर्ने दर्शकहरूलाई यिनीहरूले चाहिँ यो मार्केटिङ गर्नको लागि अथवा बिकाउनको लागि यो गीत हाल्यो, यो त्यो गीत हाल्यो भन्ने नलाग्न सक्छ होला जस्तो लाग्छ मलाई।
राजराम दाईको अनुभव सुनौ, जात्रा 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 गरिरहँदाखेरि कस्तो रह्यो सिनेमा? तपाईँलाई ओभरअल तपाईँले जति हेर्नुभयो कस्तो लागिरहेछ? जात्राको एक्सपेक्ट मिट गर्ला कि नहोला तपाईँको बुझाइ?
जात्रामा काम गर्दा पहिलो मेरो अनुभव यो वर्षा बाहेक मैले अरू सबैसँग पहिलोचोटि काम गर्ने अवसर पाएँ। अब यति दिग्गज दिग्गज सबैले नेपालको ख्याति प्राप्त अति राम्रो कलाकार, जीवन्त अभिनय गर्ने कलाकारहरूसँग काम गर्न पाएँ। म पनि खुसी भएको थिएँ, एकदम एक्साइटेड थिएँ। अनि अर्को एउटा कुरो, अब यसको सुटिङ जाडो महिनामा थियो। जाडो महिना मेरो ड्रेस चाहिँ एउटा खालि पातलो भेस्ट र एउटा बाहिर कट्टु थियो, ठुक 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 काम चाहिँ गर्थेँ। अनि सर्ट सिद्धै फेरि ज्याकेट लगाउँथेँ, सर्टको बेला फेरि ज्याकेट खोलेर त्यसरी गरेँ। बडा रमाइलो। मैले पहिलोचोटि गर्दाखेरि उहाँहरू नि एकदम पपुलर आर्टिस्ट, अलिक काउनेस होला होइन, नबोल्ने होला, गम्केर बस्ने होला त्यस्तो भन्ने अलिकति सोचेँ। तर त्यसको ठ्याक्क अपोजिट पाएँ मैले। यति my dear, हामीले पहिलेदेखि सँगै काम गरिरहेको जस्तै अनुभव भयो, राम्रो हो। अब जात्रामा चाहिँ के भन्छु भनेदेखि यो जात्रै जात्रामा उहाँले धेरै महका टेलिफिल्महरूमा एसिस्टेन्ट डाइरेक्सन गरेर उहाँले पुरा ज्ञान आर्जन गरिसक्नु भएको छ। त्यसपछि उहाँले
कस्तो अपेक्षा लिनु भएको छ? त्यो ओपिनियन झन् त्योभन्दा राम्रो हुन्छ।
त्यही हो, अब अपेक्षा त्यही भनेन दयाले पनि, अपेक्षाले हो दुःख दिने। हामी चाहिँ के हो भने हामीले सक्ने, हामीले इमान्दारीपूर्वक भएर दर्शकलाई अन्डरस्टिमेट नगरिकन इमान्दारीपूर्वक के बुझ्नुहोस् भने हाम्रो दिमागले भ्याएसम्म, हाम्रो पैसाले भ्याएसम्म, हाम्रो सीमित जुन खालको दायराभित्र बसेर जति गर्न सक्छौँ त्यति गरेछौँ। अपेक्षा भने त बाँकी राम्रो फिल्म बन्ने एउटा हाम्रो गोल थियो, त्यो राम्रो फिल्म बनेको छ हाम्रो लागि। तर अपेक्षा राखेर भोलि दुखी हुनुभन्दा हामी चाहिँ हाम्रो तर्फबाट काम सकिसकेका छौँ, बाँकी दर्शकले राख्ने हो त्यो अपेक्षा भनेको कुरो। हामीले चाहिँ अब हामीले अपेक्षा मिनिमम के राख्छौँ भने अर्को फिल्म बनाउन पनि यो फिल्मबाट पैसा उठेपछि अर्को फिल्म बनाउन सजिलो हुन्छ भन्ने अपेक्षाभन्दा ठुलो हामीले केही राख्दैनौँ। अब बाँकी त अपेक्षा दर्शकले कति राख्नु भएको छ, कति विश्वास गर्नु
जाउँ लास्टमा, जात्रै जात्रा के हो? जात्रा जात्रा तपाईँको लाइनमा, एक लाइनमा वा तपाईँको भाषामा जात्रा जात्रा के हो?
यो अहिले देशमा घटिरहेको एउटा घटना हो, हाम्रो समाजमा घटिरहेको घटना हो।
धेरैले यसलाई सुनकाण्डसँग पनि जोडिरहेछन्, जुन अहिले भर्खर मात्र अगाडि छ
अब सुनकाण्ड हो, फिल्ममा पनि सुनकाण्ड छ। अब हाम्रो देशमा नि 35 किलो त सुनेकै हो, त्यो पनि सुनकाण्डै हो। अब त्यो चाहिँ सक्कली सुनकाण्ड भयो, यो नक्कली सुनकाण्ड भयो होइन। त्यो सुनकाण्ड, सक्कली सुनकाण्ड र नक्कली सुनकाण्डमा एउटा घटना के मिल्न आएको देखेँ भने मैले सुटिङको क्रममा, त्यसमा चाहिँ नि एउटा जङ्गलमा गोरे भन्नेले चाहिँ नि इलेक्ट्रिक सक गरेर मान्छे मार्यो भन्ने सुनेको थिएँ।
करेन्ट लाग्यो।
अब त्यो यसमा चाहिँ नि दयाजीलाई, मलाई, विपिनजीलाई वर्षा थिएन, सबैलाई करेन्ट सक चाहिँ लगाएको छ होइन, तर मरेका छैनौँ हामी पनि।
म होइन,
वर्षाजी, जात्रा जात्रा के हो?
जात्रा नेपाली कथानक चलचित्र।
तपाईँ अस्ति को बन्छ करोडपतिमा जाँदाखेरि निकै हँसाउनु भयो तपाईँले। राजेश दाइले तपाईँलाई खत्रै कमेडी गर्ने कलाकार, के अरे नयाँ मान्छे आएछ,
देखेको कुरा गरेको हो कि सुनेको कुरा गरेको हो भन्ने कुरा।
सुनेको हो।
साँच्चै हो?
सुनेको भने म केही पनि भन्दिनँ, देखेको भने म यसको एन्सर दिन्छु।
देखेको। ल एन्सर, ल एन्सर।
ल ल
हल्का गरिदिएको टाइम टाइमका बाते जाने
तपाईँ सुरु सुरुमा यसरी एकदमै खुलेर फन्नी बोल्नुहुन्थेन, अब तपाईँ धेरै खुल्नु भएको छ।
होइन त।
के जात्राको असर हो कि के हो त?
के भन्ने, यो जात्राकै मात्रै पनि होइन होला, मेरो सिकाइ भोगाई बिस्तारै
मेरो सङ्गत त होइन होला।
सङ्गत, वरिपरिको सङ्गत।
दाईहरूको सङ्गत, अग्रज दाईहरूको सङ्गत।
दया।